परेन गर्न, मैले गर्दिनँ, उहाँले किन गर्नु पर्यो? मैले गरेँ बाबु, उहाँले गर्नु
तन्नेरी छन्जरी हजुरलाई गर्नुभयो, अब बुढो भएपछि।
होइन। यस्तो उहाँले माया गर्नै परेन।
हजुर हजुर।
तनेरू ऐन्जेल त आफूले काम गरियो खाइयो, काम गरेर खानु त जसमा गयो नि पाइन्छ नि।
पाइयो पाइयो।
काम गर्न सकिएन, घर छोडेर यहाँ आएर बसिया छ, आनन्द छ बाबु, केही पिर छैन।
आनन्द छ।
आनन्द लिने हो क्या, अब नलिएर साध्यै छैन।
त्यही त्यही, एकदम एकदम।
अचम्मै खोजीनीति गर्नुभयो नि, के हो?
यस्तो अब
फोटो खिच्न छ, फेसबुकमा हालिदिनु होला, हाल्यो भने ठिक छ।
होइन होइन, मैले एउटा त हजुरहरूसँग एउटा दुःख बिसाउँ भनेर, अरू केही त्यस्तो केही होइन।
भन्नुहोस् भन्नुहोस् न,
होइन होइन, हजुरहरू यता हुनुहुँदो रहेछ, यता बस्नुभएको छ, कसरी बस्नु भएको छ भनेर मैले सोधेको। भनेपछि यहाँ बस्नु चाहिँ हजुरहरू पाउनुहुन्छ यो घरमा बस्नु चाहिँ?
घरै आफूले बनाएको त पाइयो नि।
घरै आफूले बनाएको हो नि त, उहाँले बनाएको।
त्यही त त्यही त।
मेरो त उता छ,
ए हजुरको नि घर यहीँ छ? हजुर परिवार यहीँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छोरा बुहारी काठमाडौँमा घर छ मेरो।
ए
उहाँले किनेर पछि बनाएकै घर किन्नुभयो, पैसाले किन्नुभयो।
हजुर।
हामी चाहिँ जमानामा आएको बाबु,
हामीले किनेको। मेरो त छोरा बुहारी छन्, नाति नाति।
ए अनि माया गर्छन् हजुरलाई?
म आएको त कहाँ
ए
कहाँ यहीँ छन् कि
यहाँ छैनन् घरमा, जागिरी छ छोरो।
कहाँ घर? घर कहाँ, काठमाडौँमा? हजुर एक्लै हुनुहुन्छ यहाँ?
म एक्लै भर्खर आएको, म 6 महिना यहाँ बस्छु अनि 6 महिना फेरि जान्छु।
ए हजुर यहाँ चाहिँ सुख खोज्न आउनु, शान्ति खोज्न आउनुभएको।
शान्ति खोज्न आएको।
ए आमा चाहिँ एक्लै हुनुहुन्छ? हजुरको छोराछोरी हुनुहुन्छ होला नि?
छन् छोरा
कति भाइ हुनुहुन्छ?
दुई भाइ छन् छोरा,
दुई भाइ छोरा। कहाँ विदेश हुनुहुन्छ कि यहीँ नेपालमै हुनुहुन्छ?
नेपालमै हुनु।
नेपालमै छन् छोराहरू।
ए के गर्नुहुन्छ नि?
एउटा छोरा दिमाग बिग्रिया छ, पागल भएन।
आज 2 दिन भयो
हजुर।
आज तिन दिन भयो, यहाँ छन् वहाँ छन् थाहा पत्तो होइन,
हराउनु भयो क्या,
कहाँबाट हराउनु भयो?
रुवाबासी गरेर बसिया छु।
यहीँबाट यहीँ सुत्नुहुन्थ्यो
ए हजुर।
यहीँ सुत्थ्यो, यहाँ शिवलिङ्ग थापना गर्यो पोहोर, अहिले ऊ भत्काएर फालिदियो।
त नि म अस्ति यहीँ बाइकमा यहीँ राखेको थिएँ, म सागर आउँदा अस्ति पनि आएको थिएँ म, शिवलिङ्ग कसले यस्तो गराएछ भनेर पनि हेरेँ।
उहाँले नै हो क्या।
ए उहाँले आफै थापना गर्नुभयो आफै?
अलिक दिमाग अलि छ
दिमागले काम गरेन, कान्छो छोरा हो त्यो।
हजुर हजुर। जेठो छोरा कहाँ हुनुहुन्छ?
जेठो छोरा चाहिँ अहिले काठमाडौँ छन्।
ए आमा भनेर फोन सोन गर्ने क्या नि गर्नुहुन्छ कि गर्नुहुन्न?
फोन मैले अब पाएँ, हुर्काएँ, तनेर बनाइदिएँ, पढाइदिएँ, जागिरे भए, बिहा गरेर छोराछोरी नि पाएँ।
बिहा पनि भयो होला?
अब मलाई फोन गर्न परेन बाबु, मैले गर्दा उठाइदिएँ, भाग्य थियो, अब उठाउँदैन।
उठाउँदैन, हजुरले गर्दा नि उठाएनन्।
मैले गर्दा उठाउँदैनन्, त्यहाँ भोरेर जता सुनाइदिएन, म खुसी छु। हेर्नु हो के, म जाँदा बित्तिकै फोन मैले गर्दा मलाई पीडा नपरे मैले फोन गर्दिनँ।
एकदम ठिक छ ठिक छ, केही भएन, एकदम होइन मनको कुरो एकदम एकदम।
हेर्नुहोस्, पीडा परेर फोन गरेपछि कमसेकम आमाले किन फोन गर्यो भने उठाउनुहुन्छ
किन फोन गरेर उठाइदिएर आमा के छ भन्दै मात्र हजुर खुसी हुनुहुन्छ नि त, होइन र? धेरै त्यहाँ त चाहियो र चाहिएन नि, आमा के छ क्यार्नु भयो भनेर बोले मात्र नि।
हो, तर त्यो पनि छैन।
अब बुढाबुढी भनेको त्यही हो क्या, छोराछोरीको खुसी देख्ने हो। छोराछोरीले चाहिँ बा आमाले के गरेछन् भनेर नि वास्ता वास्ता नगरेपछि अब गर्ने क्या।
त्यो त हो। हामीलाई त ट्याम ट्याममा फोन गर्छ दिदी।
अब आफ्नै अब जिन्दगी सबै सुम्पेर आएको श्रीमानसँग तपाईँ टाढा हुनुहुन्छ, आफूले हुर्काएर बढाएर 9-10 महिना कोखा राखेर गुमुत सोरेका छोराछोरीहरू चाहिँ सँगै हुनुहुन्न, योभन्दा ठुलो पीडाको कुरा त केही होइन। तर पनि ठिक छ, नआत्तिनुहोस्, यो आकाश सानो हो, धरती चाहिँ बिस्तारा हो, हेर्नुहोस् आत्तिन हुँदैन। हामी छौँ नि त तपाईँहरूको साथमा, ऊ आमाहरू हुनुहुन्छ, गफ गर्नुभएको छ होइन, ठिक छ।
ए भन्ने यस्तै हो बाबु, भन्नुभयो आधार हो।
अब यो चित्त बुझाउने बाटा हो नि भनेका, त्यही पनि चित्त त बुझाउनु पऱ्यो आखिर। हेर्नुहोस् मर्न त सकिँदैन हेर्नुहोस्।
त्यो कान्छो छोरो पनि रोल्पामा जागिर खाथ्यो, अदालतमा पढेको छ, जागिर खाथ्यो, के भयो वहीँबाट बिग्रिएर सडेर आयो, अब जागिर छोड्यो।
अब हजुर हजुर। ए कान्छो छोराको बिहा भएको थिएन?
छ छोरी छ
के भएछ, नानी छ 10 वर्ष कि श्रीमती छ, उनीहरूको पनि बिचिली छ बिचरा।
ए कहाँ उहाँहरू कहाँ हुनुहुन्छ? ए
उनीहरू पनि अब मैले यहाँ ल्याएर राखौँ भने म भएको ठाउँमा बसौँ भने त्यसले दिन्न।
वृद्धाश्रममा काम गरेर बस्नु भएको छ बिचरा, छोरी छ।
अब आफू त बत्ती बेच्ने, दुनोटा पनि बेच्ने गरेर खान्छु, त्यो बुहारीलाई मैले के गरेर पालौँला, अब त्यो पनि पिँढै भयो।
एकदमै। हजुर हजुर
बुहारीलाई मात्रै त जसरी नै खुवाउँदा त्यो नातिनीलाई स्कुल कसरी पढाउने, कसैको सहारा नपाएपछि अहिले उहाँ वृद्धाश्रममा बसिछ, बुहारी उहाँ खाना पकाउँछिन्, नातिनी उहीँ पढी छ,
हजुर एकदम। हजुर। यो बत्तीहरू चाहिँ हजुरले काटेर बेच्नुहुन्छ?
खान त पऱ्यो नि क्या।
कतिको दिनमा कति काट्नुहुन्छ?
दिनभरि सके त खुबी भए त 1000 पुग्थ्यो होला, सक्दिनँ भाउ,
सकिन्न, गाह्रो, त्यही पनि कुम्भहरू दुख्छ होला होइन?
दुखिहाल्छ नि, यत्रो पीडा बोक्दै हिँड्दै रहेछ, कति गाह्रो कति कष्ट, कष्टै कष्टले मान्छेलाई कुन गति हुन्छ के हो।
त्यही त। तपाईँको सन्तान जम्मा दुईवटा छोरा कि छोरी?
छोरीहरू छन्,
छोरीहरूले त माया गर्नुहुन्छ होला नि त।
गर्छन्, छोरीले त गर्छन् नि, छोरीले नगरे त कसले बाटा हिँड्ने ल्याएर दिन्नन्, खान त पर्यो।
त्यही त। छोरीहरू कति भयो नि?
दुईटा
कहाँ हुनुहुन्छ नि उहाँहरू?
गर्छ
छोरीहरू चाहिँ हजुरलाई रेखदेख गर्ने, माया गर्ने, फोनहरू गर्ने गर्नुहुन्छ।
छोरीहरूले त दिनको एक
हजुरको भनेको दुःखको चौतारी भनेको छोरीहरू हुन्, छोरीहरूसँग दुःख पीडा पोख्नुहुन्छ।
हो, त्यही हो। मलाई अब दिनको एक फेरि फोन गर्छन्, खाना खानुभयो कि नै भनेर सोध्छन्, मलाई त्यति गरिदिए पनि मलाई धेरै हुन्छ।
फोन के छ आमा भनेर फोन, त्यो त खानै दिनु परेन क्या हजुरले, नखाए भने एकदम एकदम।
ठिक छ, ठिक छ। अब
रुने होइन क्या, टाउको दुख्छ, रुने होइन। त्यो रुँदा रुँदै मर्थ्यो कि।
होइन रुने होइन, ठिक छ। रुन नि अब भित्र पीडा छ, अब अलिकति उनी गर्नु पऱ्यो, त्यही पनि
बिहान भएर रोएकै छ, बेलुका रोएकै छ,
नरुन, रुनु हुँदैन। यस्तै छ अब यो संसार यस्तै छ कि हजुर मात्र होइन, धेरैजना छन् हेर्नुहोस् यो।
टाउको दुख्छ कि रुने होइन। टाउको
तर अहिले यो छोरोले गर्दा मलाई धेरै पीडा छ बाबु, यति पीडा कसैको पनि नपरोस्, यो पीडा परेको मान्छे देख्न मैले नपरोस्, मलाई पर्यो।
ए अँ कान्छो छोरो अब अलिकति त्यही त।
अब
ए कान्छो छोराको उपचार हुँदैन अब?
कसले गरिदिन्छ त नि? दाइले मतलब गर्दैन, बाउले मतलब गर्दैन।
उपचार गर्दैन
दाइ पहिला यो राम्रो थियो, बाहिर जाहिर खाएको राम्रो थियो।
म आइमाई मान्छे, म कहाँ लैजाउँ, मसँग धन छैन, मैले के गर्नु?
अब अहिले यस्तो भयो, उहीँबाट यस्तो भएर आयो। त्यो बाउले दाइ आफू होइन ठुलो दाइले बाउले हेर्नु पर्दैन, पटक्कै नहेर्ने रहेछन्।
पर्ने
बाउ न बाउले हेर्ने न दाइले हेर्ने, अनि रुनु मन त लाग्छ। अनि यसलाई खोज गरे खोज लाग्छ जस्तो पनि छ।
बच्चा हराइरहेको छ, रुन मन लागिहाल्छ।
त्यही त नि, आफ्नो छोरा सन्तानहरू त अब।
आफ्नो सन्तान हो नि त कान्छो छोरो, पहिला कति राम्रो थियो बाहिर जाहिर खाएर कति राम्रो थियो, अहिले उहीँबाट त्यस्तो भएर आयो।
यस्तो जाडो
खोज गरे खोज लाग्छ, खोज गरे खोज लाग्ला जस्तो छ।
अहिले त्यही कान्छी छोरीले कहाँ कहाँ खोजी लाएर यहाँ भरतपुरमा छ अरे त्यस्तो दिमागको दबाई गर्ने डक्टर भनेर लैजान भनेर। अनि यो हलदारलाई फोन गरेछन्, हलदार आएर त्यो छोरो खोज्न सक्नुहुन्न आमा, तपाईँले दबाई छोरो खोज्नुहोस् त। अब ऊ बौलाएर दिमाग छैन बाबु, यत्रो शिवलिङ्ग टाउका हेरे यत्रो चारजनाले उचाल्न सकेन, त्यत्रो ढुङ्गो टाउका राखेछ, दुकुरेको दुकुरै छ भन्छन्, जहाँ गयो यसरी हिँडेको थियो बौला, यसरी हिँडेको थियो भन्छन्।
ए अँ
पीडा पर्छ
त्यो कहाँ छ कहाँ
नरुन नरुन। अब यो चाहिँ अब यस्तै बा आमालाई हेला गर्ने सन्तानहरूलाई के भन्न चाहनुहुन्छ त नि आमा हजुरले?
तिनीहरूलाई राम्रो होस् बाबु, तिनीहरूले दुःख नपाउन्, मैले त्यही भन्न चाहन्छु, तिनीहरूको नराम्रो नहोस्।
होइन जस्तै हजुरको छोरा, त्यही त, हजुरको छोराहरू मात्र नभएर अरूले पनि चाहिँ अब हेला गरेका छन् नि त
अरूले पनि यस्तै गर्छन् भने तिनको पनि राम्रो होस्, किन भन्दाखेरि पीडा त जसलाई पऱ्यो पऱ्यो, सबैलाई पीडा नपरोस्, मैले त त्यो भन्न चाहन्छु।
सबै। हजुर हजुर हजुरले हुर्काउनु बढाउनु पाल्नु ताल्नु यत्रो दुःख कष्ट गर्नुभयो।
कान्छो पहिला राम्रो थियो, अहिले उहीँबाट त्यसो भएर आयो। खोज गरे खोज लाग्ला जस्तो छ।
के गरेँ के गरिनँ तिनीहरूलाई थाहा छ।
अब उनीहरूलाई साथ चाहिने बेलामा हजुरले चाहिँ सबै गर्नुभयो, आफ्ना 10 धारा दुध अब खुवाउनु भयो, सबै कुराहरू गर्नुभयो।
पहिला यस्तो होइन कान्छो
अब अहिले हजुरलाई उनीहरूको साथ चाहिने बेलामा उनीहरू तर्केर हिँडे है, अब ठिकै छ।
बाहिर बाहिर जाने कस्तो राम्रो जागिर खाने थियो,
अब उनीहरूलाई अझै पनि राम्रो होस् भन्ने हजुरले चाहनुहुन्छ अब होइन आफ्नो।
उताबाट दुःख लगाएर आएछ।
मैले राम्रै होस् चाहन्छु बाबु।
त्यही त नि,
पढ्ने बेलामा बाउले नपढ भन्दा पनि मैले म तिमीहरूको आमा हुँ पढ बाबु भनेर मैले लाएको नाकै गलाको गहना धरी फुकालेर मैले पढाएको।
खोज गरे खोज लाग्ला जस्तो छ।
मेरो छोरो अहिले मैले फोन गर्दा उठाउँदैन, त्यो धेरै बाँकी मानि होस्, त्यसलाई दुःख नपरोस् कि त्यसले दुःख नपाओस्।
एकदम एकदम।
मैले जति पीडा भोगेँ त्यसलाई एउटा छेउ पनि नपरोस्, मैले आशीर्वाद दिन्छु।
हजुरको हजुर हजुर हजुरको नाम चाहिँ के आमा?
किन
हजुरको नाम चाहिँ के नि आमा?
किन भन्नु पऱ्यो र बाबु भयो।
ठिकै छ ल हुन्छ आमा, अब नरुनुहोस्, रोएर हुँदैन।
त्यो होइन त्यो दाइ भाइलाई खोज गर्ने, छोरालाई खोज गर्ने बाउ आमा बाउ छोराले हो क्या।
अहिले त्यहाँ हाम्रो
हो
बर्दिया छन्, बाँके बर्दिया छन्।
अहिले हाम्रो त्यो घरमा एकजना आमा छ, कति